तिमीले कहिल्यै यस्तो महसुस गरेको छ कि तिमी धेरै मेहनत गरिरहेछौ तर जीवन उही ठाउँमा अड्किएको छ? तिमी अगाडि बढ्न चाहन्छौ तर भित्र कतै केही कुराले रोकिरहेको हुन्छ। आजको यो भिडियो मोटिभेसन होइन, यो एउटा वार्निङ हो। किनभने यदि तिमीले आफ्नो अवचेतन मनलाई सम्झिएनौ भने तिमीले चाहे जति मेहनत गरे पनि जीवन बदलिँदैन। यो भिडियोको अन्त्यसम्म तिमीले बुझ्नेछौ किन सकारात्मक सोच मात्रै काम गर्दैन, किन तिमी बारम्बार उही गल्ती दोहोर्याउँछौ र कसरी तिम्रो अवचेतन मन तिमीलाई थाहा नदिई तिम्रो जीवन चलाइरहेको छ। यदि तिमी ध्यान दिएर सुन्छौ भने यो भिडियोले तिमीभित्र केही रिसेट गर्नेछ। जोसेफ मर्फी भन्छन्, मानिससँग दुईवटा मन हुन्छन्। पहिलो चेतन मन, यो त्यो मन हो जसले अहिले यो आवाज सुनिरहेको छ। दोस्रो अवचेतन मन, यो त्यो मन हो जसले तिमीलाई दिनभर चलाइरहेको छ। चेतन मन सोच्छ, योजना बनाउँछ, निर्णय गर्छ, तर अवचेतन मन रियाक्सन दिन्छ, ह्याबिट बनाउँछ, डर सृजना गर्छ। चेतन मन स्टियरिङ व्हील जस्तो देखिन्छ, तर वास्तविक इन्जिन अवचेतन मन हो। त्यसैले तिमी कन्सियस माइन्डले भन्छौ म बदलिन्छु, तर सबकन्सियस माइन्ड भन्छ हामी सधैँ यस्तै थियौँ। अन्ततः जित्ने को हो? सधैँ अवचेतन मन। धेरै मानिस नयाँ सालमा प्रमिस गर्छन्, नयाँ मोटिभेसन पाउँछन्, नयाँ रुटिन सुरु गर्छन्, तर केही हप्तापछि सबै कुरा पुरानै। किन? किनकि चेन्ज चेतन स्तरमा भएको थियो, तर प्रोग्रामिङ अवचेतन स्तरमा थियो। उदाहरण सोच, तिमी कन्सियस माइन्डले भन्छौ म कन्फिडेन्ट हुनुपर्छ, तर अवचेतन मनले भन्छ पहिले पनि ट्राई गर्यौ, फेल भयौ, लाज लाग्यो। त्यसपछि के हुन्छ? तिमी अभोइड गर्छौ, प्रोक्रास्टिनेट गर्छौ, सेल्फ स्याबोटाज गर्छौ र अन्त्यमा भन्छौ म त यस्तै हुँ। तर सत्य के हो? तिमी यस्तै होइनौ, तिमी प्रोग्राम्ड यस्तै हौ। अवचेतन मन तर्क गर्दैन, फिल्टर गर्दैन, एनालाइसिस गर्दैन। यो सिधै एक्सेप्ट गर्छ। बाल्यकालमा सुनेका कुरा, चुप लाग, त्यो तिमीबाट हुँदैन, हामी गरिब हौँ, यी कुरा सत्य थिएनन्, तर बारम्बार दोहोरिए। अवचेतन मनले भन्यो, ठिक छ, यसैलाई रुल बनाउँछु। त्यसपछि त्यही रुल अनुसार तिम्रो निर्णय, तिम्रो डर, तिम्रो कन्फिडेन्स सबै बन्यो। र आज तिमी सोच्दैछौ म यस्तो किन छु? उत्तर सरल छ, किनकि तिमीले कहिल्यै पुरानो प्रोग्राम क्वेश्चन गरेनौ। जोसेफ मर्फीले भन्छन्, तिमीले बोलेको शब्द रिक्वेस्ट होइन, यो कमान्ड हो। म सक्दिन, अब ढिलो भइसक्यो, मेरो लक छैन। अवचेतन मनले यी शब्दलाई फ्याक्ट मान्छ। उसले सोध्दैन किन, साँचो हो? उसले भन्छ ठिक छ, त्यसै अनुसार जीवन चलाउँछु। त्यसैले तिमीले बोलेको भाषा तिम्रो भविष्यको ब्लुप्रिन्ट हो। अवचेतन मन शब्दमा होइन, चित्रमा काम गर्छ। तिमी फेलियर इमेजिन गर्छौ भने शरीर डरले प्रतिक्रिया दिन्छ। तिमी सक्सेस इमेजिन गर्छौ तर फिलिङ छैन भने अवचेतन मन इग्नोर गर्छ। रुल याद राख, image plus emotion equals to programming। त्यसैले किताब भन्छ, सुत्नु पहिले मन शान्त अवस्थामा आफूलाई पहिले नै सफल महसुस गर। यो झुट होइन, यो ट्रेनिङ हो। पहिलो, आफूलाई दोष दिन बन्द गर। तिमी लेजी होइनौ, तिमी ब्रोकन होइनौ, तिमी गलत प्रोग्राममा थियौ। दोस्रो, एकदम सिम्पल एफर्मेसन छान, जस्तै म सुरक्षित छु, म सिक्न सक्छु। फ्यान्सी शब्द चाहिँदैन। तेस्रो, दिनको अन्त्यमा फोन छोड, आँखा बन्द गर, त्यही कुरा भावनासहित दोहोर्याऊ बारम्बार। इमोसन बिना रेपिटिसन काम गर्दैन।
यो किताबले मिठो सपना बेच्दैन। यो किताब भन्छ, तिमी चेन्ज चाहन्छौ तर पुरानो आइडेन्टिटी छोड्न डराउँछौ। पुरानो दुःख परिचित छ, त्यसैले सुरक्षित लाग्छ, तर नयाँ जीवन अपरिचित छ, त्यसैले डर लाग्छ। चेन्जको मूल्य कम्फर्ट गुमाउनु हो। अवचेतन मन तिम्रो शत्रु होइन, तर यदि तिमीले डिरेक्सन दिएनौ भने यसले तिमीलाई पुरानै ठाउँमा राख्छ। जीवन बदल्न भाग्य चाहिँदैन, सिस्टम चाहिन्छ र त्यो सिस्टम तिम्रो दिमागभित्र छ। अब प्रश्न एक मात्र छ, तिमी प्रोग्रामिङ चलाउने हो कि प्रोग्रामिङले तिमीलाई चलाउने हो? यदि यो भिडियोले तिमीलाई सोच्न बाध्य बनायो भने यो भिडियो सेभ गर, किनभने अवचेतन मन एकचोटि सुनेर चेन्ज हुँदैन, रिपिटेड सुनाई रिप्रोग्रामिङ हो।